नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल PBTK Pokhara भाषा तालिम केन्द्र प्रालीको प्राङ्गणबाट तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ कोरियन भाषा सम्बन्धीका प्रश्नलाई कसरी हल गर्ने भन्ने तरिका। र आजको टपिक रहेको छ अहिले चलिरहेको दोस्रो सिफ्टको परीक्षामा, साथै जहिले पनि अब कोरियन भाषाको परीक्षामा हुने प्रश्नलाई कसरी हल गर्ने र त्यो मध्येको पनि लङ क्वेसन अलिकति हामीलाई अर्थ लाउन र बुझ्न गाह्रो हुने किसिमका लङ क्वेसनहरू, लामा प्रश्नहरूलाई कसरी हल गर्ने भन्ने कुराहरूलाई मैले लिएर आएको छु। योभन्दा पहिला मैले तपाईहरुलाई 1 देखि 800 नम्बरसम्मको क्वेसनहरू हल गराइसकेको छु र यदि हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर क्वेसन सोलुसन भन्ने प्लेलिस्टबाट भिडियोहरू हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। ल, अब 801 देखि 920 सम्म थाउम छिलमुने थप्पा सिप्सियो दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। र एकमा रहेको छ यी सारामुन अत्तन नाम्जरुल छोवा हाम्निका, यो मानिसले कस्तो केटा मन पराउँछ भनेर भन्छ र त्यसले मन पराउने कुरा के के मन पराउने कुरा यो कोठाभित्र दिएको छ र यहाँ चारवटा अप्सन छ। यो मध्ये मन पराउने कुरा चाहिँ के हो भन्ने कुरा हामीले रोज्नुपर्नेछ। सबैभन्दा पहिला हामीले के पढ्ने त माथिको कुराहरू पढ्ने। छनन् म खिगा खुन नाम्जागा छोआयो, म अलिकति हाइट अग्लो भएको केटा मन पराउँछु। खरिगो अनि अलगरी छालसेङ्गिन नाम्जा फोदा, अनि अनुहार राम्रो भएको अलिकति ह्यान्डसम भएको केटा भन्दा पनि माउमी मन छाखान नाम्जारल छोवाहेयो भनेर भन्छ। त्यसले चाहिँ के मन पराउने भयो त हाइट अलिकति अग्लो भएको केटा मन पराउने भयो। त्यसपछि अनुहार फेस एकदम राम्रो ह्यान्डसम भन्दा त्यसले बढी चाहिँ माउम मन एकदम राम्रो भएको केटा मन पराउने कुरा गरेको छ। र यल्सिमी एकदम मेहनतका साथ इल्हानन नाम्जा इम्यन, एकदम मेहनतका साथ काम गर्ने केटा भयो भने पनि अझै छोक्केजियो भनेर भन्छ, अझ राम्रो लाग्छ, मेहनतका साथ काम गर्ने केटा पनि राम्रो लाग्छ भनेको छ। अब कुन केटा मन पर्छ, कस्तो किसिमको मन पराउँछ भन्ने एन्सर रोज्ने हो हामीले। एकमा भन्छ खिगा खुगो हाइट अग्लो, यहाँ आइसक्यो यी खिगा खुगो हाइट अग्लो मिल्यो। त्यसपछि माउमी छाखान नाम्जा हो यी, अनि यो अनुहार राम्रो भएको भन्दा पनि माउम मन चाहिँ छाखान नाम्जा भनेर आइसक्यो भनेपछि यो मिल्ने कुरा भयो। अब अर्को खिनन छाक्चिमान उचाइ अलिकति होचो भए तापनि अलगुरी अनुहार छालसेङ्गिन नाम्जा भनेर भन्छ। हो होइन, किन भन्दा यहाँ भनेको छ अनुहार राम्रो भन्दा पनि बरु मन राम्रो भनेको छ, त्यही भएर मिलेन। अलगुरी छालसेङ्गीको माउमी छाखान नाम्जा भनेर भन्छ, अनुहार राम्रो देखिने र मन पनि राम्रो हुने भनेको छ, होइन अनुहार राम्रो खोजेको छैन। अलगुरी छालसेङ्गीको यल्सिमी इलानन नाम्जा हो, यल्सिमी इलानन नाम्जा चाहिँ हो, तर अनुहार राम्रो चाहिँ होइन, त्यही भएर छङदाबन इल्बन इम्निदा। यसरी प्रश्न रोज्नु पर्यो है त, लङ क्वेसनमा एन्सर रोज्नु पर्यो। ल, अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा रहेको छ थाउमुन अधिएस फोल्सु इन्नन अन्यमुन इम्निका भनेर सोधेको छ। दिएको कहाँ देख्न सकिने किसिमको सूचना हो, जानकारी हो भनेर भन्छ। यहाँ दिएको एउटा सूचनाहरूमध्ये त्यस्तो सूचना हामीले कुन ठाउँमा देख्न सकिन्छ भन्ने कुरा छ। नम्बर 1 मा उन्हेङ भनेर भन्छ, ब्याङ्कको कुरा छ। खुकचाङ भनेर भन्छ, फिल्म हलको कुरा छ। फ्याङवन हस्पिटल छ। हाक्कियो भनेको विद्यालय छ, स्कुलको कुरा छ। अब यो चारवटा ठाउँमा देखा पर्ने कुरा चाहिँ हेरौँ है त, यो चारवटा मध्ये कुनको कुरा रहेको छ भन्ने कुरा। फ्यङसिल एस छोयङी हासिप्सियो भनेर भन्छ, बिरामी बस्ने कोठा शान्त रहिदिनुहोस्। अब बिरामी भन्ने बित्तिकै फ्याङवन हस्पिटलको कुरा मोटामोटी आइसक्यो। हिउँदे छनुवारल सायङ हाजी मासिप्सियो भनेर भन्छ, मोबाइल फोन प्रयोग नगरिदिनुहोस् हो, मोबाइल फोन त प्रयोग गर्न पाइएन हस्पिटलमा, त्यो पनि मिल्ने मिल्ने कुरो भयो। त्यसै गरी अर्को छ फ्यङवन, हस्पिटलकै कुरो, फ्यङवन खनमुल अन्नेएसनन्, त्यो हस्पिटलको भवनभित्र, आन भनेको भित्र, एस भनेकोमा त्यो भित्र चाहिँ थाम्बेरुल फ्युजी मासिप्सियो, चुरोट नपिदिनुहोस् भनेर भन्छ। भनेपछि सिधै फ्याङवनकै कुरा आयो। छङदाबुन साम्बन इम्निदा, यिनीहरू मिलेन। ल त्यसपछि 3 नम्बर क्वेसनमा जाउँ। 3 नम्बरमा छ यी सारामुन ओनल छन्यगे, यो मान्छेले आज साँझमा बेलुका मुअसुल हागेसम्मीका के गर्नेछ भन्छ। साँझको कुरा हामीले चाहिँ ठ्याक्कै यसरी यो साँझको कुरालाई पत्ता लगाउनु पर्यो। यसले चाहिँ गर्ने दिनचर्या मध्ये छनन ओनल आछिमे छिब आन केक्कसी छङ्सो हेसुम्निदा भनेर भन्छ। मैले आज बिहान छिबान घरभित्र केक्कसी एकदम सफासँग राम्रोसँग छङ्सो हेसुम्निदा सरसफाइ गरेँ भनेपछि यो बिहानको कुरा आयो, हामीलाई चाहिने यो कुरा होइन। त्यस पछाडि खरिगो, त्यसपछि अनि सिजाङे खास बजारमा गएर खोगी वा याछेरुल सासुम्निदा भनेर भन्छ। त्यसपछि सिजाङ बजारमा गएर खोगी मासु साथै याछे सागसब्जीहरू मैले किने भनेर भन्छ। यो कुरा पनि साँझको कुरा छैन। छमसिमते भनेको दिउँसोको खाना खाने समयमा फुलकोगी वा फुलखोगी, त्यो फुलखोगी र छाप्छेरल मान्दुर्यगो हाम्निदा भनेको त्यो फुलकोगी र छाप्छे एउटा खाने परिकार चाहिँ बनाउने विचार गरेको छु। दिउँसोका कुरा छ, अझै एन्सर आएको छैन। ओनरुन आज छन्यगे, अब आउला जस्तो छ है त। ओनल छन्यगे आज साँझमा खोयाङे छिङ्गुदुरुल छिबुरो छोते हेकी तेमुन इम्निदा। आज साँझमा गाउँघरका साथीहरूलाई निम्तो दिएको कारणले, निम्तो गरेको कारणले छिङ्गुदुलग्वा साथीहरूसँग ओरे माने छेमी इक्के नोल्गे सुम्निदा एकदम रमाइलो गर्नेछु, रमाइलोसँग बिताउनेछु भनेर भन्छ साँझको कुरा। एकले भन्छ सिजाङे खाम्निदा बजारमा जान्छु हो, होइन बजारमा त यो दिउँसो जाने हो। छिङ्गुदुलग्वा नम्निदा साथीहरूसँग रमाउँछ, रमाइलो गर्छ हो, एन्सर चाहिँ यही मिल्यो। छिबान छङ्सो हाम्निदा घरभित्र सरसफाइ गर्छ भनेको यो त कहिले हो त, बिहान आछिमेको कुरा थियो, त्यही भएर मिलेन, हामीलाई अन्यको कुरा चाहिएको हो। र फुलखोगी वा छाप्छेरोल मान्दुम्निदा भनेको यो फुलखोगी र छाप्छे चाहिँ कहिले हो त, छमसिम त्यो दिउँसोकै बेलामा चाहिँ बनाउने कुरा हो, त्यही भएर छङदाबुन इबन इम्निदा। अब 804 नम्बरमा जाउँ। यहाँ भन्छ यो ग ए, त्यो खाली ठाउँ छ यहाँ ग भन्ने, त्यो गमा थ्रखाल जाने माल्लो त्यो कुरा उपयुक्त आल्माजुन कुरा खलाई मौसमीका के हो त त्यो छान्नुपर्छ, त्यो खाली ठाउँमा कुन शब्द मिल्छ भन्ने कुरा छ। एकले भन्छ मिआन आम्निदा माफ गर्नुहोस् भनेर भन्छ।
दुईले भन्छ खैन्छान्सुम्निदा ठिकै छ भनेर भन्छ। तीनले भन्छ मासिके थुसिप्सियो, थुसिदा भनेको खानु हो, भोजन गर्नु र मिठो गरी खानुहोस्, खानुहोला भनेर भन्छ। चारले छम्फैप्केसुम्निदा पहिलो पटक भेट भयो, पहिलो पटक भेटेको छु भनेर भन्ने कुरा छ। अब हेरौँ, उरी होएसा सिक्ताङेनन सारामदुरेगे खगल तछुनन आजुमनिगा इस्सुम्निदा भनेर भन्छ। हाम्रो कम्पनीको सिक्ताङ रेस्टुरेन्टमा सारामदुरेगे मानिसहरूलाई खुगी सुप तछुनन बाँडिदिने आजुमनिगा इस्सुम्निदा अन्टी छिन् भनेर भन्छ। तदा भन्यो भने चाहिँ के हो त, अतुदा भन्यो भने बाँड्नु भन्ने कुरा हो, बाँडिदिने अन्टी छिन् भन्ने कुरा छ। र छमसिगाने छमसिमसिगाने त्यो दिउँसोको खाना खाने दिउँसोको समयमा फाबुल मग्नन भात खाने सारामी त्यो मानिसहरू साम्बेक म्यङी नम्गी तेमुने आजु मनिनन आजु फापुम्निदा भनेर भन्छ। दिउँसोको त्यो खाना खाने समयमा मानिसहरू के हुने भए त साम्बेक म्यङ भनेर भन्छ। 300 जना भन्दा पनि अझै नम्दा भनेको कट्नु बढी हुनु, नम्गी तेमुने 300 जना भन्दा पनि अझै बढी हुने भएकाले फाप्पुम्निदा आजु फाप्पुम्निदा एकदम ज्यादै व्यस्त हुन्छन् भनेर भन्ने कुरा छ। खुरच्छिमान त्यस्तो भए तापनि आजुमनिनन् अन्टी चाहिँ अन्जेना उसुम्यान्स तर पनि त्यति बिजी भए तापनि अन्टी जहिले सुकै हाँस्दै हानसारम हानसारम हेगे एउटा एउटा मानिसहरूलाई डड्डरागो माल हाम्निदा भनेर भन्छिन् भनेर भन्ने कुरा भयो। के भन्नु पर्यो त अब त्यो मान्छेहरूलाई अब ए माफ गर्नुहोस् भन्ने कुरा भएन, खन्छान ठिकै छ भनेर भन्ने कुरा यत्तिकै भएन। मासिकै थुसिप्सियो अब खाना खानी दिने मान्छेले त मिठो गरी खानुहोस् भन्ने हुन्छ, कोरियनहरूको त एउटै हो, थेगो नै हुन्छ भनेपछि मिठो गरेर खानुहोस् है भनेर सबैजनालाई भन्छिन्। खुरन आजुमनिरल यस्ती अन्टी फोम्यन देख्यो भने खिबुनी छोवाजीको मन पनि एकदम के हुन्छ त एकदम खुसी हुन्छ र फाबमादो भातको खानाको स्वाद पनि छोवा जिम्निदा एकदम मिठो भइदिन्छ, मिठो लाग्छ भनेर भन्ने कुरा भयो। अब पहिलो पटक भेटेँ भन्ने कुरा भएन खाना दिइराखेको मानिसलाई, भनेपछि खाना दिनेले के भन्ने भयो त मिठो गरी खानुहोस् भनेर भन्ने कुरा भयो। छङदावन साम्बन इम्निदा। ल त्यसै गरी अब 5 नम्बरमा जाम। यी सारामुन अन्जे हाङ्गुगे वासुम्निका, यो मानिस कोरियामा कहिले आयो भनेर सोधेको छ। एकले भन्छ ओरे भनेर भन्छ, यही वर्ष आयो, यो वर्षमै आएको हो भन्ने कुरा छ। इल्नियन छन् भन्छ, एक वर्ष अगाडि नै आएको हो, एक वर्ष पहिले नै आएको हो भन्छ दुईले। इनियन छन् 2 वर्ष पहिला आएको हो भन्छ। र अप्सन 4 मा साम्न्यन छन् 3 वर्ष पहिले आइसकेको हो भनेर भनेको छ। अब हेरौँ छनुन छुङ्गुक सारम इम्निदा, म चाइनिज मानिस हुँ र इल्नियन छने हाङ्गुगे इल्हार वासुम्निदा भन्छ। एन्सर आइसक्यो। र कोरियामा काम गर्न आएको अथवा कोरिया आएको एक वर्ष पहिला हो, म एक वर्ष पहिला कोरियामा काम गर्न आएँ भनेर भन्छ। आफुरो भनेर भन्छ फेरि भनेको अझै इन्यन्थ हाङ्गुगेस सालम्यन्स इलहाल कम्निदा भनेर भन्छ। अझै 2 वर्ष अरू कोरियामा बसेर मैले काम गर्नेछु भनेर भन्छ। थोनी मानी म उन हुइए पैसा धेरै जम्मा गरिसके पछाडि, पैसा बचाइसके पछाडि 고향에 돌아가서 गाउँमा गएर छिबुल सार्यको हाम्निदा मैले घर किन्ने विचार गरेको छु भन्छ। एन्सर चाहिँ एक वर्ष पहिला कोरिया आइसक्यो भन्ने, इल्न्यान छन् भन्ने कुरा भयो। यो वर्ष पनि होइन, 2 वर्ष अझै यसले काम गर्ने हो, तर 2 वर्ष पहिला आएको होइन, 3 वर्ष पहिलाको कुरा पनि छैन। टोटलमा चाहिँ भिजा 3 वर्ष हुने भएकोले यो चाहिँ 3 वर्ष बस्ने विचार गरेको रहेछ। ल त्यसै गरी 6 नम्बरमा जाऊँ। 이 사람은 한국 음식 중에서 무엇을 제일 좋아합니까 भनेर भन्छ। यो मानिसलाई कोरियन खाना छुङेस मध्येमा कुन खाना छेइल सबैभन्दा छोवाहाम्निका मनपर्छ भनेर भन्छ। एकमा रहेको छ फुलखोगी, दुईमा फिबिमफाप, तिनमा खिम्ची चिगे, चारमा थैन्जाङ चिगे। तर यसले मन पराउने मध्येको नि अझै बढी मन पराउने कुरा रोज्नु छ हामीलाई। छनुन हाङ्गुक उम्सिक छोआम्निदा, मलाई कोरियन खाना मनपर्छ भनेको प्राय सबै मनपर्छ। खुरेसा त्यसैले हाङ्गुक सिक्ताङे छाजु खाम्निदा, प्राय कोरियन रेस्टुरेन्टमा छाजु प्राय जसो जान्छु, धेरै जसो जान्छु भनेर भन्छ। र हाङ्गुक सिक्ताङेस कोरियन रेस्टुरेन्टमा फुलखोगी, खिम्ची चिगे, थैन्जन चिगे, सुन्दुबी चिगे, फिबिमफाप फाम्निदा यति कोरियन खानाहरू सबै त्यो कोरियन रेस्टुरेन्टमा बेचिन्छ। अझै एन्सर आएको छैन। छनुन मैले चाहिँ खुछुङेस ती मध्येमा फुलखोगी रुल छेइल छोवाजीमान, मलाई यी मध्ये सबै मध्ये फुलखोगी चाहिँ मनपर्छ, छोवाजीमान मनपर्ने फुलखोगी हो। र फिसागी तेमुने, तर मन परे तापनि त्यो अलिकति महँगो हुने भएकाले छाजु मगल्सु अप्सुमनिदा, तर धेरै जसो मैले त्यो किनेर खान चाहिँ सक्दिनँ, महँगो भएका कारणले पैसा पुग्दैन। तर पनि मलाई मनपर्ने खाना चाहिँ के हो त, यो फुलखोगी नै हो भनेर यसले भनेको छ। अप्सन एकमै फुलखोगी छ, यसलाई मनपर्ने त्यही हो। यसले यहाँ के किनेर खायो किन किनेन केही भनेको छैन कि सिधै चाहिँ कुन मनपर्छ बढी भन्दा फुलखोगी हो। फिबिमफापको कुरा यिनीहरूको कुरा चाहिँ त्यो रेस्टुरेन्टमा बेच्ने मात्रै हो, यसलाई मन पराउने चाहिँ फुलखोगी नै हो भनेर एन्सर लाउनु पर्यो। छङदाबुन इल्बनिमनिदा। ल त्यस पछाडि अब 207 नम्बर ए 807 नम्बरमा जाऊँ। 807 नम्बरमा यी सारामे यो मान्छेको ह्यङग्वा थोङसेङुन म्यसाल छाइगा नाम्निका भनेर भन्छ, नाम्निका भनेर सोधेको छ। भनेको यो मानिसको ह्यङ भनेको दाजु, थोङसेङ भनेको भाइ, दाजु र भाइको उमेर साल उमेर चाहिँ छाई भनेको के हो त फरक, दुईटाको फरक बीच चाहिँ डिफरेन्स कति वर्षको छ भनेर भनेको छ। ल फरकमा अब एक नम्बरमा रहेको छ, एक नम्बरमा भन्छ थु साल, ओरिजिनल नम्बरमा साल वर्ष भनेको जहिले नि ओरिजिनल नम्बर गर्ने, हानादुल सेत नेतलाई हान्दु सेने भनेर भन्ने, कति त थु साल भनेर भन्छ, यो चाहिँ से साल भनेर भन्छ, तिनको चाहिँ ने साल भनेर भन्छ, ने साल 3 वर्ष र ए 4 वर्ष, त्यस पछाडि कति छ त थासत साल भनेर भन्ने कुरा रहेको छ। अब उरी ह्यङजेनन हाम्रो दाजुभाइ चाहिँ मोदु जम्मा सामह्यङजे एयो भनेर भन्छ। तीनजना हौँ, ह्यङ दाई छ म थोङसेङ भाइ, इरखे आदुलमान सेम्याङ इयो, यसरी तीनजना दाजुभाइ मात्रै छौँ भनेर भन्छ। हाम्रो पनि त्यही नै हो, म जस्तै रहेछ है त। ल त्यस पछाडि ह्यङ हुन् छफोदा, दाई चाहिँ म भन्दा से साल मान्खो 3 वर्ष बढी हुनुहुन्छ र थोङसेङ भाइ चाहिँ छफोदा म भन्दा थुसाल छ गयो, 2 वर्ष सानो छ। र अर्यसुल्ते अर्यसुल्ते अलिकति बचपनको बेलामा बाल्यकालमा सरो मानी एक आपसमा धेरै स्यावदा भनेको के हो त? हल्ला गर्नु, एकदम झगडा गर्नु, सावदा। सावच्चिमान एकदम झै झगडा गरे तापनि बालापनमा छिगुमुन अहिले चाहिँ आजु ज्यादै साइगा छोवायो, सम्बन्ध एकदमै राम्रो छ भनेर भन्छ। साइगा छोत्था भनेको सम्बन्ध राम्रो हुनु, आत्मीय हुनु भन्ने कुरा हो। ल भनेपछि 3 वर्ष दाइ ठुलो, भाइ 2 वर्ष सानो भनेपछि 3 र 2 भनेको टोटल चाहिँ 5 वर्षको दुईजना दाजुभाइको ग्याप 5 वर्षको रहेछ भनेपछि कति त थासत साल भन्ने कुरा 4 नम्बरको एन्सर भयो। 4 साल, 3 साल, 2 साल होइन कि भाइको र दाइको एज चाहिँ कति छ त 5 वर्षको ग्याप छ भन्ने कुरा भयो। छङदाबन साबन इम्निदा। त्यस पछाडि 8 नम्बरमा छ यी सारामी यो मानिस फ्याङ्गोनेस हाजी आनन्द खसुल खोरुसिप्सियो भनेर भन्छ। यो मान्छेले हस्पिटलमा नगरेको कुरा के हो भनेर भनेको छ। अब यहाँ चारवटा कुराहरू छ। यागुल फादसुम्निदा औषधि पायो भनेर भन्छ एउटा छुसा माजा सुम्निदा भनेर भन्छ, सुई लगायो भनेर भन्छ। र उइसारुल मान्ना सुम्निदा डाक्टरलाई भेट्यो भन्छ। आफुन सारामुल फसुमिदा बिरामी भएको मानिसलाई देख्यो भेट्यो भनेर भन्छ। यो मध्ये अब नगरेको कुरा तिनटा गरेको छ, एउटा नगरेको कुरा चाहिँ हामीले पत्ता लगाउनु छ। र अजेत फाम्बुथ हिजो रातिदेखि मरिगा आफू टाउको दुखेर यरी मानी नास्मिदा ज्वरो पनि एकदम धेरै आयो। यरी नादा भनेको के हो त? ज्वरो आउनु, ज्वरो पनि धेरै आएको छ। खुरेछ त्यसैले छनुन ओनल फ्याङ्गोने खासुम्निदा त्यसैले आज म हस्पिटलमा गएँ र फ्याङ्गोने नन हस्पिटलमा आफुन सारामदुरी मानस सुम्निदा बिरामी भएका मानिसहरू एकदमै धेरै थिए। अब हस्पिटलमा हुने नै भए। उइसा संसेङनिमी नाएगे खामगी इम्निदा रागो मालहेस्मिदा भनेर भन्छ। र त्यो डाक्टरको संसेङनिम भनेको त्यो डाक्टरको शिक्षकले नाएगे मलाई खामगी इम्निदा भनेको के हो त अलिकति रुगा लागेको हो भनेर, रुगा हो भनेर भन्नुभयो। मालेसमिदा त्यसो भन्नुभयो भन्ने कुरा छ। र छनुन फ्याङ्गोनेस म हस्पिटलमा छुसारुल मातको त्यो सुई पनि लगाएर हाङ्गुगेस कोरियामा यागुल साखाजीको ए याक्कुकेस त्यो औषधि पसलमा यागुल सागाजीको औषधि किनेर छिबुरो घरतिर थोरा वासुम्निदा घरतिर आएँ भनेर भन्छ। र यागुल मक्को औषधि पनि खाएर इल्चिक अलि चाँडै छार्याको हाम्निदा सुत्ने विचार गरेको छु भनेर भन्ने कुरा रहेको छ। भनेपछि अब के छ त? एकमा भन्छ यागुल फादा सुम्निदा औषधि पायो भनेर भन्छ। अब औषधि यसले पाएको होइन नि त, यसले औषधि आफैले किनेको हो, त्यहाँ हस्पिटलमै पाएँ भनेको छैन। यो नमिल्ने कुरा हो, हामीलाई नमिल्ने कुरै चाहिने हो। दुईमा छुसारुल माझा सुम्निदा सुई लगायो भन्छ, यो चाहिँ लगाएकै थियो। छुसारुल ए उइसारुल मान्न सुम्निदा डाक्टरलाई भेट्यो भन्छ, हो भेटेरै उपचार गर्यो, रुगाको थाहा पायो। आफुन सारामुल फसुमिदा बिरामी भएका मानिसहरू धेरैलाई चाहिँ हस्पिटलमा देख्यो भन्छ, देखेकै हो। यो तिनटा चाहिँ यहाँ भएका कुरा भए नमिल्ने भयो। र नमिल्ने कुरा चाहिँ यागल औषधि चाहिँ के हो त फादसमिदा पायो भन्छ, पाएको होइन, औषधि आफैले सागाजीको आफैले किनेर भनेको छ नि त, किनेर फर्किएँ भनेको छ। त्यही भएर यो एन्सर चाहिँ यहाँ भएको कुरामा नमिल्ने, हामीलाई चाहिने मिल्ने छङदाबन इल्बन इम्निदा। 9 नम्बरमा हेरौँ, यी हाक्सेङन यो विद्यार्थी मुवासुल थेगो सिफामिका भनेर भन्छ। यो विद्यार्थी के बन्न चाहन्छ भनेर भन्छ है, के बन्न चाहन्छ? नम्बर 1 मा छुक्कु संसु फुटबल खेलाडी बन्न चाहन्छ। 2 मा चाहिँ थाल्लिगी संसु भनेको एकदम दौडिने चाहिँ खेलाडी, एकदम धावक क्या, धावक खेलाडी, दौडिने चाहिँ धावक खेलाडी बन्न चाहन्छ। 3 मा चाहिँ नोफी तुइगी संसु एकदम हाई जम्पमा चाहिँ अग्लो उफ्रिने क्या, नोफी भनेको हाइट हो नि त, तुइदा भनेको दौडिने, उफ्रिने भनेको चाहिँ हाई जम्पर बन्न चाहन्छ भन्ने कुरा छ। र 4 मा चाहिँ छोदोङ हाक्यो संसेङनिम प्राथमिक विद्यालयको एउटा शिक्षक, छोदोङ हाक्यो र खुदोङ हाक्यो भन्ने हुन्छ, त्यो मध्ये छोदोङ हाक्यो भनेको प्राथमिक एउटा विद्यालयको शिक्षक टिचर बन्न चाहन्छ भनेर भन्ने कुरा रहेको छ। अब त्यस पछाडि माथि हेरौँ, छनन छोदोङ हाक्यो म प्राथमिक तहको के रहेछ हेरौँ त, प्राथमिक तहको युक हाक्न्यन हाक्सेङ इगो हो, कक्षा 6 को हाक्सेङ विद्यार्थी हुँ र नाइनन उमेर चाहिँ कति रहेछ, 13 वर्ष भनेको छ। हान साल 2 साल 100 साल भनेर हामीले ओरिजिनल नम्बर पढेको हो। यल से साल इम्निदा 13 वर्षको भएँ। छनन छुक्कुरोल आजु छोवा हेस मलाई फुटबल एकदमै मन परेर इल हाङ्न्यन ते बुथ एक वर्षदेखि भनेर भन्छ, एक कक्षादेखि भनेको है, त्यो भनेको चाहिँ एक कक्षादेखि नै छुक्कुरल हागी त्यो फुटबल खेल्न सिजाकेसम्मिदा मैले चाहिँ सुरु गरेँ। फुटबल खेल्ने मन भएर कक्षा 1 देखि नै मैले सुरु गरेँ। छनन आजु पाल्ली थाल्लिल्सु इक्को म चाहिँ एकदम छिटो दौडिन पनि सक्छु र आजु ज्यादै नोफ्गे अग्लो किसिमको छम्फुदो जम्प पनि हाल्छु इसुमिदा, जम्पिङ पनि गर्न सक्छु, दौडिन पनि सक्छु, तर मलाई फुटबल मनपर्छ र कक्षा 1 देखि नै मैले फुटबल खेल्न सुरु गरेँ। छे कुमुन मेरो सपना चाहिँ युम्यङहान छुक्कु संसुगा थेनन खसिमनिदा भनेर भन्छ। मेरो एउटा सपना चाहिँ युम्यङ एकदम प्रख्यात लोकप्रिय एउटा नाम चलेको छुक्कु संसु फुटबल खेलाडी थेनन हुने खत भनेको कुरा हो, त्यस्तो किसिमको कुरा छ, मलाई फुटबल खेलाडी बन्नु छ भनेर भन्छ। एकमा भन्छ छुक्कु संसु, यही हो छङ्दाबुन, यही हो। अब यो दौडिन त सक्नै पर्यो, उफ्रिन सक्नै पर्यो र छोदोङ हाकिएको सँगसँगै पनि होइन, त्यहाँ बल्ल पढ्दै छ भनेर भन्ने कुरा भयो छङ्दाबुन इल्बन इम्निदा। अब एउटा आजको लास्ट क्वेसन हेरौँ। आजको लास्टमा छ 10 नम्बरमा यी सारामोन यो मानिस छिनान्जु थोयो इरे मुअसु लागेसमिका भनेर भन्छ। यो मानिसले गत हप्ताको शनिबार थोयोइल शनिबारमा के गर्यो, हामीले बारहरू पढेका छौँ, ओलवासु मोखम थोइल र शनिबार र आइतबार भनेका के हुन् त हप्ताको अन्तिम दिन छुमाल हुन् भनेर पनि पढिसकेका छौँ। र छनन म उन्दोङ छाल मोतामनिदा मैले चाहिँ राम्रो खेल खेल्न जान्दिनँ, आउँदैन, खुरच्छिमान तर पनि उन्दोङ ख्याङ्गिरल खोग्याङ आनन खसी छोवा हाम्निदा मलाई खेल खेल्न राम्रो नआए तापनि मैले यो गेम कसरतका खेलका प्रतियोगिताहरू अवलोकन गर्ने कुरा चाहिँ साह्रै मनपर्छ, हेर्न मैले मन पराउँछु। खुरेस त्यसैले सिगानी इसुल्ते मादा समय हुँदै पछि उन्दोङ ख्याङ्गिरल फोरा खाम्निदा यो मैले गेमको प्रतियोगिताहरू मैले हेर्न जान्छु भनेर भन्छ। र छिनान्जु गएको हप्ताको थोयो इरेनन शनिबारमा चाहिँ छिङ्गु हागो साथीसँग खाच्छी सँगै वर्ल्ड कपको ख्यङ्गिजाङे वर्ल्ड कप खेल्ने त्यो खेल मैदानमा खास गएर छुक्कु ख्याङ्गिरल फोआसम्निदा हेरे भनेर भन्छ। र उङ उङओनुल हाम्यन्स नोरेदो फुरुगो सोरिदो छिल्लस मोगी आफासुम्निदा भनेर भनेको छ। भनेको त्यो उङ भनेको एकदम के हो त हुटिङ, खेलाडीहरूलाई अझै उत्प्रेरणा आओस् भनेर त्यो चिच्याइने हुटिङ दिने भनेर भनिन्छ। त्यो हुटिङ पनि गर्दै फेरि गीत पनि गाउँदै सोरिदो एकदम त्यो आवाज पनि एकदम धेरै निकालेर कराएको हुनाले, चिच्याएको हुनाले सोरिदो चिल्लस एकदम कराएर चिच्याएर मोगी आफासुम्निदा घाँटी पनि दुखेको छ। खुरच्छिमान तर पनि छेगा मैले उन हान थिमे मैले हुटिङ गरेको त्यो टिम चाहिँ इगिदा भनेको जित्नु, इगिदा जित्नु, इग्यस त्यो टिमले जितेर खिबुनी छाम छोआसुम्निदा मन अत्यन्तै खुसी भएको छ, मेरो मुड चाहिँ एकदम राम्रो भएको छ भन्छ। भनेपछि यसले चाहिँ वर्ल्ड कप खेल्ने त्यो फुटबल ग्राउन्डमा गएर वर्ल्ड कपको गेम हेरेर हुटिङ गरेर चिच्याएको रहेछ भन्ने कुरा हेर्नु पर्यो। छिङ्गुवा खाच्छी छुक्कुरुल हेसुम्मिदा साथीसँग सँगै फुटबल खेल्यो भन्छ, फुटबल अरू खेलेका हुन् त्यसले हेरेको हो, मिलेन। छिङ्गुवा खाच्छी नोरेबाङे खासुम्निदा त्यसले गीत त गाएको हो तर नोरेबाङमा गएर चाहिँ होइन, त्यसले फुटबल ग्राउन्डमा हो। छिङ्गुवा खाच्छी सिने ख्वाङग्वाङल हेसुम्निदा साथीसँग सँगै सिने त्यो सहरको ख्वाङग्वाङ अवलोकन दृश्य अवलोकन गर्यो भन्छ, होइन फुटबल हेरेको हो। र नम्बर 4 मा छ एन्सर छिङ्गुवा साथीसँग खाच्छीसँगै उन्दोङ ख्यङ्गी खेल प्रतियोगिता खुग्याङ हेसुम्निदा हेर्यो अवलोकन गर्यो भन्छ, हो त्यही नै गरेको छ। छङदावन सावन इम्निदा। यसरी लङ क्वेसनहरूलाई चाहिँ तपाईले मजाले एउटा एउटा अर्थ लाएर हेर्नुभयो भने भइहाल्छ, त्यस्तो गाह्रो चाहिँ आउँदैन। एन्सर चाहिँ थोरै आइडिया मात्रै भयो भने पत्ता लगाउन सकिहालिन्छ। ल हस् त, आजको लागि म कोरियन भाषा प्रशिक्षक बिदा हुन चाहन्छु। जानुभन्दा पहिला यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला, साथै कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै बिदा हुन्छु। 감사합니다।